नेपाली प्रगतिशील पत्रकारहरूको साझा सङ्गठन प्रेस चौतारीको 25औं स्थापना दिवसको सन्दर्भमा झापा जिल्ला कमिटीले झापामा क्रियाशील पत्रकारहरूमध्ये अग्रज पत्रकारहरूलाई यो अवसरमा सम्मान गर्ने उद्देश्यसहित सम्मान छनौट समिति गठन गरेर मेरो नेतृत्वमा एउटा सानो विङ्स बनाएको थियो र त्यसले आफ्ना पर्याप्त तयारीहरू पुरा गरेर आजको जिल्ला कमिटीको बैठकलाई निम्न नामहरू सम्मानका निम्ति सिफारिस गरेको म जानकारी गराउँदछु। झापाको प्रेस चौतारीको स्थापना भइरहँदाखेरि झापामा प्रथम अध्यक्षको रूपमा रहनुभएका हाम्रा श्रद्धेय व्यक्तित्व नेत्र पाठकलाई प्रथम अध्यक्षकै रूपमा उहाँलाई अभिनन्दन गर्ने, नगदसहित अभिनन्दन गर्ने सिफारिस समितिले निर्णय गरेको छ र सोही बमोजिम सिफारिस गरेको छ। त्यसै गरी झापामा क्रियाशील रहेका अग्रज पत्रकारहरूमध्ये अधिकांश झापाली पत्रकारहरूका गुरुका रूपमा रहेका श्रद्धेय व्यक्तित्व नकुल काजीलाई सम्मानित गर्ने, त्यस्तै झापाका सिनियर पत्रकारहरूमध्ये अहिले पनि फिल्डमा गएर खोज्ने हो भने आज पनि रिपोर्टिङ गरिराख्नुभएका एकजना अग्रज असाध्यै सक्रिय व्यक्तित्व हुनुहुन्छ गोविन्दचन्द छेत्री, उहाँलाई सम्मानको भागीदार सम्झेर सम्मान गर्ने। त्यसै गरी झापाको पत्रकार महासङ्घ झापाकै पूर्व अध्यक्षको रूपमा जिम्मेवारी निर्वाह गरिसक्नुभएका आदरणीय माधव विद्रोही, जो झापाली पत्रकारिताको मोर्चाको सधैँ अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँ सम्मानका भागीदार हुनुहुन्छ भनेर उहाँलाई सम्मान गर्ने सिफारिस गर्ने। र त्यसै गरी झापाको पत्रकार महासङ्घ झापा शाखाको अध्यक्षको जिम्मेवारी निर्वाह गरिसक्नुभएका अग्रज र असाध्यै क्रियाशील सक्रिय व्यक्तित्व केशव आचार्यलाई सम्मानका निम्ति सिफारिस गर्ने। र त्यसै गरेर झापाले आफ्नो भूमिमा महिला पत्रकारहरूको तर्फबाट सधैँ क्रियाशीलता जनाइराख्नुभएकी स्वर्गीय माया बकुवाल, उहाँलाई हामीहरूले जीवित हुँदै सम्मान विभिन्न ढङ्गले सम्मानित गर्यौँ, विभिन्न ढङ्गले स्मरण गर्यौँ, प्रोत्साहित गर्यौँ। र यसपटक यो झापाको प्रेस चौतारीको स्थापना दिवसको सन्दर्भमा पनि उहाँले अन्तिम सास रहन्जेलसम्म पत्रकारिताप्रति देखाएको जुन लगन, क्रियाशीलता र जुन सक्रियता थियो त्यो सम्मान योग्य थियो भनेर मरणोपरान्त उहाँलाई पनि सम्मान गर्ने निर्णय गरेका छौँ र ती निर्णयहरू हामीले झापाको प्रेस चौतारी झापा जिल्ला कमिटीलाई सिफारिस गरेका छौँ। धन्यवाद।